हाम्रो मेयर साहब पनि धेरै सहनशीलता हुनु पर्यो, कि संवेदनशील हुनु पर्यो।
संवेदनशील हुनु पर्यो
मेयर साहबले मैले यिनीहरूलाई कस्तो खालको रणनीति निकालेँ भने गरेँ भने म सक्सेस हुन्छु अनि अर्को जनतालाई रुझाउनु पर्यो, जनतालाई
भन्ने कुरा रुझाउनु पर्यो, खुसाउनु पर्यो।
खुसी पार्नको लागि षड्यन्त्र रच्नु पर्यो।
मेयर साहबलाई पनि सुझाव तपाईँको आज।
मेरो सुझाव उहाँले गर्नु पर्यो।
ओहो,
अहिले उहाँको म पछाडि ब्याकबोन भनेर उभिएको छु। मेरो जतिसुकै जस्तोसुकै हालत होस् म मेरो रफ्तार छोड्दिनँ। यस्तो खालको अभिभावक भेट्नुहुन्न, म यो लेखेर दिन्छु। म पूर्व पेन्सन आउनुभन्दा अगाडिदेखि कृष्णकुमार राईलाई 40-41 सालमा मेयर बनाउँदा, प्रधान पञ्च बनाउँदा मैले भन्ने गर्थेँ, कृष्णकुमारज्यू यो देशलाई धरानलाई बनाउनुपर्छ, हामी सपोर्ट गर्छौँ, हामी धरानमा घर बनाउँछौँ, तर तपाईँले अलिकति ठाउँ कता राख्नुपर्ने, कस्तो व्यक्तिलाई धरानमा बस्नु दिनुपर्ने, ती सबै त मूल्याङ्कन गरेर जलधार क्षेत्रलाई कस्तो गर्नुपर्छ, हाम्रोमा प्रत्यक्षबाट चुनिएर जानुपर्छ, अनि मात्रै देश बन्छ। नभए यो पार्टी हतले हुँदैन, यो पार्टीको हचुवाले कहिले पनि देश बनाउँदैन। एक दोस्रो कुरो म के भन्छु भने हाम्रो मान्छेहरूले यत्रो 30-32 वर्षसम्म योगदान गरेको छ जो पार्टीमा बसेर, उहाँहरू पार्टीबाट निस्किनु चाहँदैनन्। पार्टीमा भएको व्यक्तिले, जस्तै तिलक सरले भन्नुभयो, हामीले 22 वर्ष 20 वर्ष 32 वर्ष योगदान गरेको छ, होइन, योगदान गरेको छ, त्यो योगदानको कदर भएन। उहाँहरूको भनाइ त्यो हो, योगदानको कदर भएन।
के गरेर कदर गर्नुपर्ने त?
उहाँहरूको त्यो पार्टीले जसरी पहिले चलाएको छ त्यसरी चल्नु पर्यो भन्नु खोजेको।
जस्तै
जस्तै अब
खोला बेच्न पाउनु पर्यो,
बीपी कोइराला धरानले चलाउनु परेन, उता पार्टीकोले चलाउनु पर्यो, भिसीहरू रात दिन फेर्नु पर्यो, अनि भ्रष्टाचार भइरहनु पर्यो, होइन र, बेचिरहनु पर्यो।
खोला बेचिनु पर्यो। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यहाँले स्क्रिनमा देखिसक्नु भएको छ, धरानको हरेक गतिविधिमा अत्यन्त सक्रिय र अत्यन्त चाहिँ यो अभियानहरूमा लागिरहनुहुने एकजना व्यक्तित्व हुनुहुन्छ, हाम्रो दत्त कुमार लिम्बू। मामा नमस्कार, आराम हुनुहुन्छ मामा?
नमस्ते। सेवा सेवा। आराम त के हुनु र, अब आराममै छु भन्दा पनि आराम छैन।
के भन्नु
किनभनेदेखि चाहिँ हरेक विकासमा मान्छेहरूको सोच देखेर गर्दै गरेको काम पनि कस्तो लाग्छ भने हामी नेपाली चाहिँ अलिकति एकदमै संसारमा सबैभन्दा पिछडिएको मलाई भावना हुन्छ।
हजुर,
किनभनेदेखि चाहिँ अरू देश फड्को मारेर कहाँ पुगिसकेर पनि उनीहरू नाङ्गो हुन थालिसके।
कहाँ पुगिसक्यो?
अब हाम्रो चाहिँ खुट्टा टेक्नु टेक्नु छैन, उफ्रेर कुद्न थालेको छ अहिले।
हजुर,
अनि त्यसले गर्दाखेरि म यसो सोच्छु, भिडियो हेर्छु, के के गर्छु, छक्कै पर्छु, किन चाहना नभएको होला देशमा विकास हुनु। हरेक व्यक्तिले बोलेको सुन्छु, यस्तो भएन उस्तो गरिस्, उस्तो भएन तैँले यस्तो गरिस्, ढिस्का यस्तो गरिस्। वास्तवमा कसैले विकास गर्छ भने त सबैले हौसला दिनुपर्ने हो, सबैले, होइन। त यो एकदम राम्रो काम हो। अब अहिले हेर्नु त यो ठाउँ जलधार क्षेत्र, यो यही अब रमेश काजी राईले एउटा नमुना गर्नुभएको छ। ठ्याक्कै रोप्दा पनि बिरुवा एक लाइनमा रोप्नु भएको छ।
रोप्नुभयो,
अनि कति डिस्टेन्स फराकमा रोप्दाखेरि चाहिँ यो बिरुवा ठुलो हुन्छ भनेर उहाँले गरेर एक वर्ष 7 गते एक वर्ष पुरा हुन्छ, तर आज 3 गते होइन, अझै 4 दिन छ, 7 फिट के अरे 10 फिट 15 हाइट भइसकेको छ।
हजुर, भन्दा बढी भयो। एक वर्ष अब पुग्दैछ यो जेठमा, होइन?
हजुर, एक वर्षमा पुग्दैछ। तर त्यो बिरुवाहरू चाहिँ हाइट देख्दाखेरि मलाई जहाँसम्म लाग्छ गर्दा हुँदो रहेछ, तर गर्नु नदिनु र दुःखको कुरो हो।
दुःखको कुरा। तपाईँको पछाडि हेर्नुहोस् त, उत्तिसका बिरुवाहरू पनि बाँचिरहेका छन् है यो क्षेत्रमा।
अनि
अर्को कुरा, सबैको प्रिय दत्त मामा है, देश विदेशबाट सबैले तपाईँलाई चिन्नुहुन्छ दत्त मामा।
हजुर हजुर हजुर
तर दत्त कुमार लिम्बू एउटा पूर्व लाउरे होइन, घरमा पेन्सन आइहाल्छ, अब छोरा एकजना डक्टर, अर्को एकजना लाउरे।
हजुर हजुर।
यसरी चाहिँ यो मेयर साहबले भन्नुहुन्छ नि, दत्त दाई कालो हुनुभयो भने त्यति साह्रो खट्नु जरुरी किन ठान्नुभयो मामा तपाईँले?
एउटा यस्तो हुँदो रहेछ, म पूर्व पेन्सन आउनुभन्दा अगाडिदेखि कृष्णकुमार राईलाई 40-41 सालमा मेयर बनाउँदा, प्रधान पञ्च बनाउँदा मैले भन्ने गर्थेँ, कृष्णकुमारज्यू यो देशलाई धरानलाई बनाउनुपर्छ, हामी सपोर्ट गर्छौँ, हामी धरानमा घर बनाउँछौँ, तर तपाईँले अलिकति ठाउँ कता राख्नुपर्ने, कस्तो व्यक्तिलाई धरानमा बस्नु दिनुपर्ने, ती सबै त मूल्याङ्कन गरेर जलधार क्षेत्रलाई कस्तो गर्नुपर्छ र खोला नालाको डिलडिलमा कसरी तपाईँको बाटोहरू निकाल्नुपर्छ, भोलि हाम्रो मान्छेहरू आएपछि केही न केही पैसा कमाएर आएको हुन्छ, उनीहरूलाई त्यही स्टाइलमा बस्नु चाहन्छन्। त्यो बस्नु स्टाइल चाहना भएपछि करिडोरहरू, फुटपाथहरू, बाटोहरू होइन, अनि यो जति पनि यो बाँझगरा 16 नम्बर वार्ड यिनीहरू जस्तो ठाउँ, अनि 17 नम्बर वार्ड जस्तो ठाउँ, यिनीहरूमा चाहिँ कृषि प्रधान देश भनेर चिनाउनुपर्छ, कुनै फ्याक्ट्रीहरू चिनाउनुपर्छ, विश्वविद्यालयहरू बन्नुपर्छ, फुटबल मैदान बन्नुपर्छ, प्लेन उडाउने सानो ठुलो प्लेन नभए पनि सानो ट्विनेटर भए पनि उडाउने हुनुपर्छ, एयरपोर्ट हुनुपर्छ।
हजुर, एउटा एयरपोर्ट हुनु पर्यो।
जस्तै अहिले मानिलिउँ एउटा घोपा क्याम्पमा गल्फ छ नि, त्यहाँ 22 हलको 18 हलको छ त्यहाँ, हो त्यसको त्यस्तै तरिका पुर्याएर चाहिँ धरानमा अलिकति एउटा सानो एयरपोर्ट भयो र विश्वविद्यालयहरू एक दुईवटा भयो भने सायद यो धरान एकचोटि अगाडि बढ्छ भनेर हामी 45 साल 46 सालतिर भुइँचालो आएपछि धरानमा घर बनाउन थाल्यौँ, भुइँचालो मुक्तको घर बनायौँ।
ओहो,
त्यस पछाडि मैले धेरै मेरो नम्बरीहरूलाई धरान बस्नुपर्छ भनेर आह्वान गरेर 800-900वटा घर बनायौँ। अनि मैले के सोचेको थिएँ भने धरानमा बस्दाखेरि गर्नुपर्ने के के हो त विधि भनेर मैले एउटा अपनाएको थिएँ। एक, ढुङ्गा, गिट्टी, बालुवा, रड, जति पनि सिमन्टी र घरमा लाग्ने सामानहरू हामी आफै एउटा व्यापारी केन्द्र गरौँ होइन, डेपोट खोलौँ, यस्तो खालको मलाई भावना हुन्थ्यो। तर मैले साथ पाइनँ। मेरो पहिलेदेखि लक्ष्य थियो। त्यस पछाडि मनोमन अधिकारीलाई जितायौँ। मनोमन अधिकारीलाई जिताएपछि ल है अब यो के अरे जनक्रान्ति विषय लिएर तपाईँ अगाडि बढ्नु भएको छ। जनक्रान्ति भन्नु नै माओइस्ट, मार्क्सवाद, लेनिनवाद भन्ने शब्दहरू अगाडि बढेको छ। त्यसले गर्दाखेरि यो मार्क्सवाद लेनिनवाद भनेको धनी वर्गलाई तल्लो लेभलमा ल्याउने, तल्लो भुइँको लेभललाई माथिल्लो लेभलमा बनाएर एउटै लेभलमा बनाउने हो। त्यसले गर्दाखेरि पुँजीवाद र साम्यवाद यस्तै इत्यादि कुराहरूमा तपाईँ नझुक्नुहोस्, देशलाई अगाडि लानुपर्छ भनेर गर्दा गर्दै मनमोहन अधिकारीलाई प्रधानमन्त्री भएको केही दिनमै उहाँलाई अवकाश गराइयो। अनि म यसो सोच्छु कि धरान मात्र होइन, नेपालको यो राजनीतिक यति फोहोरी छ। यो फोहोरी राजनीतिक कस्तो खालको रहेछ भने देश बेचिसकेको रहेछ।
देश सकाइसक्यो।
सकै सकाएको रहेछ। उनीहरूको आफ्नो छोराछोरीलाई देश विदेशमा पढाउने होइन, खोला नालाहरू बिक्री गरिसकेको रहेछ। अझ त्यो खोला नालामा आएको स्रोतलाई यहाँ हेर्नुहोस् हाई टेन्सन बनाएको छ कहाँसम्म, तेस्रो जलविद्युत भन्छ, दोस्रो भन्छ, पहिलो भन्छ। त्यहाँको बिजुलीहरू सबै इन्डियामा गएर अहिले इन्डियाको रिमोटमा यो नेपाल चल्दैछ। र पनि हामी चेतनशील भएका छैनौँ। हामीलाई शिक्षा पढाएको छ, यो मोबाइल हो, यो वास्तवमा मोबाइल होइन, यो त ह्यान्डसेट फोन हो, हो कि होइन हजुर?
हो,
ह्यान्डसेट फोन हो। र पनि हामी दिमागमा छाप छ कि मोबाइल
मोबाइल। अब दत्त मामा, तपाईँले एउटा सान्दर्भिक कुरा गर्नुभयो, अब घरमा दुःख छैन तर यति साह्रो खट्नुको कारण भनेको देशको विकास र देश र यो माटोको लागि।
देशको विकासको लागि। अब यसैबाट म सन्दर्भमा आउँछु। यही सन्दर्भमा मोबाइल हो। र हाम्रो देशमा शिक्षा पनि कम छ। शिक्षा एउटा चिज, यो this is motorcycle भनेपछि सक्यो, त्यसको पार्ट पूर्जा, बाटोमा हिँड्दाखेरि ऐना कति किसिमले हेरिन्छ, कति सेकेन्डमा के अरे ऐना हेर्नुपर्छ, स्पिड कुदाउँदाखेरि अगाडिको गाडीको पछाडिको गाडीको कति के अरे राख्दाखेरि एक्सिडेन्ट हुँदैन इत्यादि हाम्रो देशमा कमी कमजोरी भएको हुनाले मैले बाटो खोज्दै थिएँ कि एक दिनमा पनि देशले मलाई चिनोस्, विदेशको मान्छेले चिनोस् भनेर मैले बाटो खोज्दा खोज्दै हर्क साम्पाङलाई भेटाएँ।
हो,
तर जब हर्क साम्पाङलाई भेटाएपछि हामी काम सुरु गर्दाखेरि मैले सोध्ने गर्छु बारम्बार, मेयर साहब, किनभने ऊ जनताले चुनेको नगरपिता हो, उहाँलाई ए हर्के भन्नु मिल्दैन, किनभने उहाँ एउटा ओहदामा बस्नु भएको छ। धरान मात्रै होइन, नगरपालिकाको त ऊ राजा भने पनि, मन्त्री भने पनि, प्रधानमन्त्री भने पनि उनी हो। यस्तै नै खालको प्रधानमन्त्री हाम्रोमा प्रत्यक्षबाट चुनिएर जानुपर्छ, अनि मात्रै देश बन्छ, नभए यो पार्टी हतले हुँदैन, यो पार्टीको हचुवाले कहिले पनि देश बनाउँदैन। एक दोस्रो कुरो म के भन्छु भने हाम्रो मान्छेहरूले यत्रो 30-32 वर्षसम्म योगदान गरेको छ जो पार्टीमा बसेर, उहाँहरू पार्टीबाट निस्किनु चाहँदैनन्। किनभने यो हामीले यत्रो योगदान गरेको छ, हामीले किन छोड्ने, हामी मन्त्री भएर छोड्नुपर्छ, हामी केही के अरे हाम्रो योगदान अनुसारको के अरे भ्रष्टाचार गर्नुपर्छ भन्ने उहाँहरूको मस्तिष्क हो। उनीहरू ज्यान जीवन नै त्यागिसकेको छ। त्यो त्यागेको हुनाले त्यो उनीहरू निस्किनु चाहँदैनन्। नचाहेपछि आज जस्तै कोका खोलामा होइन दोस्रो पानी तान्नु जाँदाखेरि त्यहाँ के भयो, जनताले लफडा गर्यो, तर उहाँहरूले थाहा छैन कि मैले के गर्दैछु भनेर।
जुन लफडा भइरह्यो
उहाँहरू पार्टीको लय लयमा लागेर त्यो खालको वातावरण सिर्जना गरेको हो। होइन भनेदेखि सौवारामा पानीको अभाव छ, लिफ्ट गरेर खाएको छ, तर कोकाबाट त लिफ्ट गरेर खाएको छैन त। उहाँले त माथि माथि खोलामा गरेर खाएको छ होइन र? त्यो कोकामा सौरामा लिफ्ट गरेर खाएको कहिले हो? हर्क साम्पाङको पालामा खाएको हो कि पहिले गएको छ कि?
भोलिदेखि थियो कि
अनि पारिपट्टि चाँदनी बजारदेखि अलि वरतिरको चाँदनी बजारदेखि अलि वरतिरको खोलाबाट त्यो डाँडामा भालढुङ्गाको डाँडामा पानी ल्याएको छ।
चाँदी बजार
त्यो मेयर साहबको पालामा ल्याएको हो कि पहिलेको मेयरले गरिदिएको हो कि होइन र? अनि त्यहाँको मान्छेले बिजुलीको बिल कहाँ तिर्दैछ? नगरपालिकामा तिर्दैछ कि? त्यो पनि मेयरले बनाएको होइन। यो सबै कसले बनाएको भन्दा पहिलेको पार्टीको पक्षले बनाएको हो क्या। उनीहरूले के लेखेको छ भन्दाखेरि खानेपानी अफिसमा जो व्यक्तिले खानेपानी धरानको खानेपानी अफिसमा पैसा तिरेको छ ती व्यक्तिहरूलाई मात्रै केही सुविधा नगरपालिकाले गर्छ भनेर चाहिँ त्यो लेखिएको छ। त्यो अनुसार भएको छ कि? हचको भर मात्रै बोलेर हुँदैन नि। कोका कोला राज्यको होइन र, देशको होइन र, खोइ त खोइ बुझेको। अझै म भन्नु चाहन्छु भयो लागे त्यो नभएदेखि त्यस्तो बोल्नु मिल्दैन।
भनेपछि त्यहाँ राजनीति भयो, पार्टीहरू लागे। अनि अर्को कुरा नि यहाँलाई मैले सोधिहालेँ, जुन पछिल्लो समय चाहिँ मेयर हर्क साम्पाङलाई ध्यानाकर्षण पत्र बुझाउनको पूर्व मेयर पुर्व जनप्रतिनिधिहरू आउनुभयो नि वडा के अरे कार्यालयमा, नगरपालिकामा, त्यसलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
हजुर हजुर हजुर,
किन आउनुभयो होला उहाँहरू? के ध्यानाकर्षण पत्रमा चाहिँ हर्क साम्पाङले चाहिँ तपाईँको चाहिँ मान्छेमा एउटा ठुलो खालको चाहिँ एउटा मिसअन्डरस्ट्यान्डिङ क्रिएट गर्यो होइन, अनि एउटा चाहिँ जुन खालको चाहिँ उहाँलाई आरोप लगाएको छ, विकास निर्माण भएन पहिलो कुरा, दोस्रो कुरा भनेको चाहिँ समाजमा एक प्रकारको चाहिँ विवाद सृजना गर्दैछ जस्तो खालका बुँदाहरू तेर्स्याउनु भएको छ उहाँले, यसलाई कसरी लिनुहुन्छ तपाईँ?
म अघि मैले भने नि, पार्टीमा भएको व्यक्तिले, जस्तै तिलक सरले भन्नुभयो, हामीले 22 वर्ष 20 वर्ष 32 वर्ष योगदान गरेको छ होइन, योगदान गरेको छ, त्यो योगदानको कदर भएन। उहाँहरूको भनाइ त्यो हो, योगदानको कदर भएन।
के गरेर कदर गर्नु पर्यो त?
उहाँहरूको त्यो पार्टीले जसरी पहिले चलाएको छ त्यसरी चल्नु पर्यो भन्नु खोजेको।
जस्तै
जस्तै अब
खोला बेच्न पाउनु पर्यो,
बीपी कोइराला धरानले चलाउनु परेन, उता पार्टीकोले चलाउनु पर्यो, भिसीहरू रात दिन फेर्नु पर्यो, अनि भ्रष्टाचार भइरहनु पर्यो होइन र, बेचिरहनु पर्यो।
खोला बेचिनु पर्यो।
अनि यो जनतालाई
ए भनेपछि त तपाईँको चाहिँ पूर्व जनप्रतिनिधिहरूको माग त यस्तो पो रहेछ तपाईँको बुझाइ त्यही
त्यो हो नि, देखा नै त्यो हो नि त। स्याबास हर्कजी, तपाईँले काम राम्रो गर्नुभयो, हामी तपाईँलाई सघाउँछौँ, यही हो विकास गर्ने तरिका, हामीले जानेको थियौँ न भनेको भए आज कहाँ पुग्थ्यो। बारम्बार मेयर साहबले भन्नुहुन्छ त श्रमदान गरौँ, आउनुहोस् भनेर आह्वान गरेकै छ त मिडियाबाट होइन र।
हो, तर उहाँहरू आउनुहुन्न।
तर उहाँहरू आउनुहुन्न, अब उहाँहरूलाई लाज लाग्छ, उहाँहरूको चेतना नै अर्कै छ। अब सबभन्दा डेन्जर चेतना के हो भने कलेज जहाँ चाहिँ विद्यार्थी साइन्टिस्ट बन्ने ठाउँ, जहाँ चाहिँ डक्टरहरू बन्ने ठाउँ, जहाँ चाहिँ तपाईँको ठुल्ठुलो कविहरू, ठुल्ठुलो इन्जिनियरहरू, ठुल्ठुलो पत्रकार बन्नेहरू, ठुल्ठुलो चन्द्रमामा रकेट पुर्याउने हवाईजहाज बनाउने ठाउँमा उहाँहरूले चाहिँ भातृ सङ्गठन राखेर राजनीति गरेको चाहिँ दलहरूले त्योभन्दा ठुलो विडम्बना दुःख के हो?
विद्यार्थीको भविष्य बन्ने ठाउँ हो, साहित्यकारहरू, हजुर, ए दलहरूले
कुन चाहिँ देशमा छ त्यस्तो?
है।
कुन चाहिँ देशमा छ?
भनेपछि स्कुल कलेजमा राजनीति गर्न बन्द हुनु पर्यो।
बन्द हुनुपर्छ। कारण किन? अब अर्काको देशमा 5 क्लास पढेपछि फ्याकल्टी छुट्टिन्छ।
ओहो,
अब यसको अर्थ के हो भने अब म तपाईँलाई यसको विश्लेषण गरिदिन्छु। जब 5 क्लास पुग्दाखेरि केटाकेटीहरूको मानसिक 12 र 11 उमेरको हुन्छ, मिनिमम 11 म्याक्सिमम 12। त्यति बेला उनीहरूको दिमाग चाहिँ एकदम कलिलो हुन्छ, एकदम राम्रो समात्ने समय हो 12 वर्ष 13 वर्षको उमेरमा। त्यो समयमा उसले त्यो कुरो सिक्छ कि कुनै पनि फ्याकल्टीमा अगाडि बढ्यो भने उसले छिट्टो जान्दछ होइन।
ओहो,
जस्तै इक्जाम्पल म तपाईँलाई भन्छु, यो मोटरसाइकल हो होइन, त्यो नानीमा सिकेको छ नि त मोटरसाइकल। अब मोटरसाइकल कसरी बनाउने फ्याब्रिक होइन, त्यहाँबाट 5 क्लासबाट उसलाई चाहिँ त्यो फ्याब्रिकको बन्नु पर्यो। के के चाहिन्छ? ब्रेक, इन्जिन, पिस्टोन होइन, अब तपाईँको ब्याट्री होइन, लाइट होइन, तपाईँको त्यो मोटर, कुन खालको मोटर लाउने, 2 पिस्टोन, 1 पिस्टोन होइन, 3 पिस्टोन हो, त्यसरी पिस्टोनहरू लगाउने, टायर कस्तो लगाउने होइन।
ओहो, हजुर,
अब टायर त लगाउने, टायर हाम्रो देशमा छैन, टायर हाम्रो देशमा रोपे त हुन्थ्यो होइन।
छैन,
अनि त्यहाँ हाम्रो देशमा उम्रेपछि त्यसको त्यो रबर बन्थ्यो, रबर बनाएर तपाईँलाई एउटा के फर्मुला भन्छ त्यसलाई, क्याटलग, फर्मुला क्याटलग बनाएर त्यहाँ त्यो चाहिँ जुन चिज तपाईँलाई आवश्यक छ त्यो चिज चाहिँ त्यहाँ हालेपछि चाहिँ आगोमा फलाम पकाएर, आगोमा तपाईँको एल्मुनियम पकाएर, स्टिलहरू पकाएर, त्यसको धातुहरू लगाएर, त्यसको जे चिज बनाउनु चिज आकृतिमा त्यो भित्र लाएर त्यसलाई चाहिँ फ्याब्रिक गर्ने सिक्दै जान्छ।
रबड बन्थ्यो।
त्यति बेला 12-13 वर्षको, 14-15 वर्ष, 16-17 वर्षभित्रमा उसले त्यो काम कम्प्लिट सिकिसकेको हुन्छ, जुन चाहिँ जोड्ने लाउने। अनि त्यहाँदेखि 18 वर्षदेखि उसले चाहिँ इन्जिनहरू बनाउने, फलाम खानी पत्ता लगाउने होइन र।
हो, तर हाम्रो देशमा त्यस्तो सिकाउने ठाउँमा राजनीति हुन्छ,
अनि तपाईँको चाँदी हाम्रो देशमा त राजनीतिक हुन्छ। अब हाम्रो देशमा त के छ, लु छोरा क्याम्पस पढ्नु गयो, आमै ठुलो पो हुने रहेछ भनेर भनेको त रातो फेटा बाँध्यो, त्यहाँदेखि त घर पनि हिर्काएकै छ, टायर पनि बालेकै छ, अनि उहाँ तपाईँको काकाको घर पनि फोरेकै छ, अर्को पार्टीको भनेर हानाहान गरेकै छ।
अर्को पार्टीको भयो भनेर। ओहो।
अनि हाम्रो मान्छे त्यसरी दास बनेको छ। अनि
अब दत्त मामा, जस्तै जुन चाहिँ पूर्व जनप्रतिनिधिहरूले मेयर साहबलाई जुन खालको ध्यानाकर्षण पत्र बुझाएकोमा चाहिँ तपाईँले अघि भनिहाल्नुभयो उहाँहरूको मनोमानी र उहाँहरूको चाहिँ
अब ध्यान आकर्षणमा दुई कुरो छ त्यहाँ। एउटा चाहिँ उहाँहरूको बाहिरबाट जनताले देख्ने दृष्टिकोण के हो भन्दाखेरि के अरे हामीलाई मिडियाले धेरै खोतेल्यो, अपशब्द गरे, हामीलाई नराम्रो भने, त्यसमा ध्यान आकर्षक एउटा कुरो चाहिँ अब धरानमा सोच्दै नसोच्ने नसोचेको हर्क साम्पाङले गर्यो, त्यसमा डाहा भयो,
सब राजनीतिक दलहरूको नामै हरायो।
हरायो। अनि त्यहाँदेखि उहाँहरूले चाहिँ अब हाम्रो इज्जत राखिदियोस्, हामीलाई पनि ठाउँ दियोस् भन्ने खालको भावना गरे। त्यसले गर्दाखेरि अलिकति देशमा चाहिँ के आएको छ, उहाँहरूको ध्यान आकर्षक त्यतातिर छ।
अब अर्को कुरा नि दत्त मामा, यो पूर्व जनप्रतिनिधिहरूले चाहिँ जुन दलहरूले चाहिँ ज्ञापन पत्र ध्यानाकर्षण पत्र मेयरलाई बुझाएको केही दिनपछि कोकाहा खानेपानी महाअभियानको दोस्रो सिजनमा जुन लफडा भयो र मेयर हर्क साम्पाङलाई राजनीतिक दलहरूले पहिलो त्यो छिर्के लाउने प्रयास गरेका हुन् भन्छन् नि, हो
हजुर। अब त्यो चाहिँ उनीहरूले त्यो लागेको त होइन होला, तर के देखियो अब त्यो प्रत्यक्ष जनताले चाहिँ त्यो देखियो।
देखियो त्यस्तै।
किन देखियो भन्दाखेरि उहाँहरूको काम गर्ने शैली होइन र, अनि उहाँहरूको त्यो जुन व्यवहार र जनताको लागि प्रस्तुत हुने अब कस्तो छ, उहाँहरूले के गर्नुहुन्थ्यो पहिले पहिले भोट माग्दाखेरि धनी पूर्जा गरिदिन्छौँ सुकुम्बासीलाई, हेर्नुहोस् है, सबभन्दाको उनीहरूको इस्यु धनी पूर्जा गरिदिन्छौँ।
हजुर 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 सुकुम्बासीलाई
पछि मेयर हर्क साम्पाङ आएपछि धनी पूर्जा धरानको मेयरले दिँदैन, यो चाहिँ प्रधानमन्त्रीले मात्रै यो माथि म्यान्डेट पास गर्यो भने त्यो पाउँछ भन्ने सुनेपछि जनतामा एउटा भ्रम फैलियो। अनि उहाँहरूको त भोट त काट्यो।
हो
अब उहाँहरू एकजुट हुँदैछ, एमाले, काङ्ग्रेस, माओवादीहरू सबै
हर्क साम्पाङलाई लडाउन
लाई लडाउनको लागि उहाँहरू एकजुट हुँदैछ, एकजुट हुँदैछ। र म जे भन्छु, जो पार्टीमा तपाईँहरू बस्नुहुन्छ प्लिज एकचोटि सर्दु खोलाको डिलमा उभिएर हेर्नु, एकचोटि चिन्डे डाँडामा माथि उभिएर हेर्नुहोस्, एकचोटि माथि के अरे यी माथिको डाँडामा एकछिन उभिएर धरानले सम्झिनुहोस्, छातीमा हात राखेर म कसको छोरा हो भनेर सम्झिनुहोस् पहिले, म कसको नाति हो भनेर चिन्नुहोस् पहिले। म किन आज भौतारिँदै अर्का देशमा गुलामी गर्नु गइरहेको छु?
भन्ने
संसारमा सबैभन्दा धेरै शिक्षा पढेर बाहिर विदेशमा गुलामी गर्ने देश नै नेपाल हो।
हो।
एसियामा सबैभन्दा अन्तिममा विकसित नभएको गरिब देश नै नेपाल हो। नेपाललाई धनी भनिँदैन। नेपाल केमा छ? स्रोतमा धनी छ, तर त्यसलाई व्यवस्थापन गर्न नजानेर अर्काले किनेर लगिसकेर अर्काको हातमा चाबी छ। जस्तो इन्डियाले सिक्किम लियो, ल्यान्डुपसँग लियो, भोलि यो हुनु बेर छैन, यो हुन्छ हुन्छ।
भनेपछि नेपाल पनि लिनु बेर छैन।
अनि अब कतम अब विचार गर्नु न, एकजना जन्मिने साथ उसको 70-80 हजार ऋण परेपछि त सकिगयो नि।
सकियो। अब दत्त मामा, समग्रमा भन्नुपर्दा पछिल्लो समय जे जे हरकतहरू भइरहेका छन् ती सबै मेयरलाई छिर्के लाउने हरकत हुन्, प्रयास हुन्।
यो धेरै हाम्रो मेयर साहब पनि धेरै सहनशीलता हुनु पर्यो, कि संवेदनशील हुनु पर्यो।
संवेदनशील हुनु पर्यो।
मेयर साहबले मैले यिनीहरूलाई कस्तो खालको रणनीति निकालेँ भने, गरेँ भने म सक्सेस हुन्छु अनि अर्को जनतालाई रुझाउनु पर्यो, जनतालाई
भन्ने कुरा रुझाउनु पर्यो, खुसाउनु पर्यो।
खुसी पार्नको लागि षड्यन्त्र रच्नु पर्यो।
मेयर साहबलाई पनि सुझाव तपाईँको आज।
मेरो सुझाव उहाँले गर्नु पर्यो।
ओहो,
अहिले उहाँको म पछाडि ब्याकबोन भनेर उभिएको छु। मेरो जतिसुकै जस्तोसुकै हालत होस्, म मेरो रफ्तार छोड्दिनँ। यस्तो खालको अभिभावक भेट्नुहुन्न, म यो लेखेर दिन्छु।
तपाईँले यो कसलाई भन्नुभयो?
जसलाई पनि यो हाम्रो देशलाई, धरानलाई भने चाहिँ अभिभावक जिम्मा।
धरानका। अर्को कुरा चाहिँ अलिकति हाम्रो मेयर साहब चाहिँ राजनीतिक दलहरूसँग समन्वय नगरेको, राजनीतिक दललाई टेर्नै नटेरेको, अनि जस्तै 20 नम्बर वडावासीले त त्यहाँबाट पानी लानु पनि हामीलाई नसोधी लग्यो भन्ने जस्ता कुराहरू पनि छन् नि त।
एउटा कुरा भन्छु, मेरो घरमा एउटा खेत छ, बारानी धारा भन्छ। त्यो जमानामा 12 आनामा किनेको खेत,
ओहो,
बाउबाजेहरूको खाला खेत छ।
अब अहिले त्यो
त्यो तपाईँको एउटा एक बाँस यत्रो भन्दा अलिकति ठुलो यत्रो बाँसमा चाहिँ त्यो पानी झर्छ।
यता खेतबाट
2 इन्चको पाइप अलिक छैन होला। त्यो मेरो घरको सिरान, खेतको सिरानमा छ। त्यो पानी 400-500 मुरी धान फल्ने अर्काको खेतमा पनि त्यो चाहिँ उनीहरूले डोर्याएर लान्छ।
लान्छन्, तपाईँकोमा पुगेपछि नपुगी।
होइन, नपुगै लान्छन्।
ओहो,
मैले नलैजा भन्नु मिल्दैन। संवेदनशील हो यो पानी भन्ने कुरो, यो कुनैले रोक्दा रोकिने होइन। तपाईँको मेरो गाउँको भन्ने कुरा आउँदैन। त्यो त खोला कसको? देशको ढिकुटी होइन, देशको होइन यो।
हो,
मेरो ठाउँ भन्नु पाइन्छ? पाइन्छ? अघि मैले मेरो आफ्नै खेतमा नम्बरी जग्गामा त मैले पाइनँ भने त्यो खोला कसको?
पानी जस्तो कुरा।
अनि संवेदनशील जस्तो कुरो। अनि अर्को के हो भनेदेखि चाहिँ पानी, बाटो, बिजुली रोकटोक गर्नु मिल्दैन, यो तिनवटा कुरा।
अब तपाईँले यसो भनिरहनु हुँदा हजुर
अनि त्यसले गर्दाखेरि म सबैलाई भन्छु, तपाईँको घरको धुरी काटेर भए पनि पानी त दिनुपर्छ जसलाई पनि। यो पक्का हो, यसमा मुद्दा लगाएर हुँदैन, यो मुद्दालाई आफै हारिन्छ। एक दोस्रो कुरो, यो सार्वजनिक मुद्दा गयो भने जीवनमा आजीवन मुद्दा लाग्छ। हाम्रो गाउँमा पनि त्यस्तो मुद्दा लाग्ने, भर्खर हिजो जस्तै मर्नुभयो। मुद्दा धाउँदा धाउँदा सम्पत्ति चिलिम भयो, मान्छे पनि चिलिम भयो।
है
त्यस कारण यो पानी, बाटो, बिजुलीमा छेकथुङ गर्नु मिल्दैन, नगरौँ, यो राम्रो होइन।
यसमा राजनीति नगरौँ। आज दत्त मामाले अत्यन्त संवेदनशील कुरा गर्नुभयो। तपाईँले जुन तरिकाले भन्नुभयो, मेयर साहबलाई पनि यस्तो मजाले तपाईँले उ गरिदिनुहोस्, अब चाहिँ एउटा सही रूपमा चाहिँ रणनीति अपनाउनुपर्छ भन्ने यहाँको सुझाव आयो, राजनीतिक दलहरूलाई पनि सुझाव आयो।
रणनीति गर्नुपर्छ अझै।
दत्त मामा, यो जुन चाहिँ अहिलेको सिचुएसनलाई हेर्दा, अहिलेको जुन खालको इन्भाइरोमेन्टले हेर्ने हो भने धरानमा साँच्चै नराम्रो गतिविधिहरूले प्रश्रय पाइरहेका छन् है।
उनीहरूले धेरै गोटी चाल्दैछ। यसलाई चाहिँ अलिकति मेयर साहबले हरेक पाइलामा उहाँले मिटिङ राखेर हुन्छ कि सल्लाहकारहरू बोलाएर हुन्छ कि, उहाँलाई एउटा टेक्ने, उहाँको जुन पिल्लर छ त्यो पिल्लर हल्लिन नदिनको लागि होइन, त्यो पिल्लरलाई चाहिँ अलिकति अडान दह्रो गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर हजुर। र अन्तिममा अब तपाईँ एकदम व्यस्त हुनुहुन्छ, हामी यतिखेर चाहिँ श्रम संस्कृति पार्कको सिरानमा बसेर गफ गरिरहेका छौँ।
हजुर हजुर
देश विदेशबाट हेरिरहनु भएको छ, धरानको हरेक अभियानहरू सक्रिय रूपमा सञ्चालन भइरहेका छन्। सुम्निमा पारोङको अभियान पनि छ होइन, अरू अरू अभियान खानेपानी कोका खानेपानी दुई अभियान सुरु भएको छ, यसमा केही लफडा भएको छ, त्यो भोलि राम्रै भएर अगाडि बढोस् भन्ने हाम्रो पनि चाहना हो।
हजुर हजुर
सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ र अर्को कुरा तपाईँको सुझाव पनि भनिदिनुहोस् न।
ओके। सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई मेरो एउटा सुझाव छ। अब आउने 84मा तपाईँहरू एकचोटि धरानमा ओर्लिनुपर्छ, ओर्लिनै पर्छ।
ओर्लिनुपर्छ।
तपाईँले त्यसो भनिरहँदा उहाँहरू दलतिरबाट ओर्लिनु होला नि फेरि।
भोटको लागि आउनुपर्छ एकचोटि 84 आउनुपर्छ, स्वतन्त्रमा आउनुपर्छ एक।
स्वतन्त्रमा हजुर।
दोस्रो कुरो, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म ग्यारेन्टी दिन्छु, ढुक्क हुनुहोस्। जुन हामी काम गर्दैछौँ त्यो काम सक्सेसको लागि जो हामी लागेको छौँ, आत्मा विश्वासले हामी तपाईँ ढुक्क बस्नुहोस्। तर हामीलाई ढुक्क बसेर मात्रै नहुँदो रहेछ। षड्यन्त्र धेरै रचिएको छन्, षड्यन्त्रहरू छन्, त्यसलाई चाहिँ धेरै फड्को काट्नु छ।
षड्यन्त्रहरू छन्, धेरै खड्को काट्नु छ
म भनेको एउटा धरान जस्तो ठाउँलाई, नगरलाई चाहिँ म एउटा के गर्न चाहन्छु भने यो हाम्रो पूर्वाञ्चलको एउटा साँच्चै भने हाम्रो पूर्वाञ्चलको एउटा राजधानी जस्तो ठाउँमा बसेका छौँ हामी। यसलाई सफलता बनाउने भनेर पैसा मात्रै पठाएर हुँदैन, सफलता बनाउनु पर्छ भनेर बुद्धि विवेक मात्रै गरेर हुँदैन, सफलता गर्छु भनेर एक चिजले मात्रै गरेर हुँदैन, सबै चिजको आवश्यकता छ। र मनन गरौँ, हरेक व्यक्तिले आफ्नो भौतिक दुःखहरू के रहेछ र हामीलाई अब सिद्ध्याउने यिनीहरूले नीति गरिरहेको छ, यो यहाँबाट वञ्चित हुनको लागि चाहिँ एक आपसमा खबरदारीको एउटा बाटो पनि बनाउनुपर्छ हजुर, म त्यही धन्यवाद।
भन्नुहुन्छ। हस्, दत्त लिम्बू, यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्ते, नमस्ते, सेवा।